अरू पनि हामीसँग धेरै छ। यसले चाहिँ गाडीहरू तान्नको लागि, हेभी इक्विपमेन्टहरू उठाउनको लागि चाहिँ त्यो रोपको लागि पनि उ गरेर राखेको छ। त्यो जुन यो फिट गरेर राखेको छ, हामी सिङ्गल अथवा डबल यो हेभी गाडीहरू तान्न पऱ्यो भने तुरुन्तै। अब यो हामी चाहिँ पहिला पहिला चाहिँ त्यो आइरन रोपबाट तान्थ्यौँ भने यो चाहिँ आइरन रोपभन्दा पनि बलियो हुने। यो पनि सेम त्यही फायर सिनेरियोमा माथि चाहिँ उसबाट भएन भने अब एक तला दुई तलासम्म अब चाहिँ हुँदाखेरि चाहिँ यसरी चारजनाले चारतिर यो डोरी यसरी समाउँछ, यसरी डोरीमा तान, डोरीमा डोरी तान, यो फ्ल्याट हो। अनि मान्छे जम्प गरेपछि चाहिँ यो जान्छ। यो जुन यो हाम्रो बिचको हरियो नेट छ, यो उसले चाहिँ टार्गेट चाहिँ यसमा गर्छ।
ल
त्यहाँ अब त्यहाँ छ भने अब मान्छे यसमा जम्प गरेपछि यो हामीले अझ अझ सिधा गर्नुपर्छ, सेफ्टी नेट छ, सेफ्टी नेट अझ अझ सिधा तान्नु हो। यो भएपछि अब त्यो मान्छे ऊ हुँदाखेरि यसै तल चाहिँ भुइँमा नठोकिने गरी उसले यसमा टार्गेट गरेर चाहिँ जान्छ। चारजना यो चारतिर चारजनाले तानेर हामीले यो सेफ्टी नेटको काम गर्छ। यो सेफ्टीबाट चाहिँ हामीले चाहिँ एउटा कम्प्रेसरमा चाहिँ हाम्रो समस्या आइरहेको छ, कम्प्रेसर छैन, नत्र धुवाको जानको लागि तर कम्प्रेसर चाहिँ छैन हामीसँग, सबै छ।
धुवामा होइन त, जहाँ धुवा हुन्छ त्यसमा बेटर।
तर यो भर्ने कम्प्रेसर उहाँ रामेटीमा हरू जोड्न पर्दैन। यसलाई चाहिँ हामी एडजस्ट गरेर यसरी यसको एङ्गलहरू चाहिँ यसरी मिलाउन सकिन्छ। र अनि यो चाहिँ फेरि अनि यो चाहिँ एक ठाउँ राखिरहनु पर्छ यसरी, यो हामी आवश्यक अनुसार यसलाई चाहिँ मुभ गराएर यसरी लिएर जानु
जाँदा धुवा चाहिँ
पानी एउटा चाहिँ यो इनपुट यता र आउटपुट यता स्लाइड भएर यहाँ आउँछ।
टनल रहेछ भित्रबाट आउने हो, भित्रबाट आउने हो।
यो टनल हो, त्यहाँबाट मान्छे भित्र छिराइदिएपछि सर चाहिँ यहाँ भित्रभित्रबाट
पर्सि हामीले गर्छौँ होला नि त होइन?
यो अस्ति हामीले एकचोटि तपाईँले हेर्नु भएको
त्यही त, पर्सि एकचोटि गर्छौँ होला नि त, मिल्यो भने देखाउँछौँ।
के सम्म हुन्छ जाने होला? पछि के के सम्म हुन्छ त्यही गर्ने मिल्यो भने।